जिम्मेवारीको दायरामा व्यापक भए पनि उपलब्ध स्रोत साधन सीमित हुनु हाम्रो स्थायी चुनौती बनेको छ। यही यथार्थलाई आत्मसात गर्दै आगामी बजेट प्रस्तावना गर्दा हामीले केही साहसिक र आवश्यक सुधारहरूको कदम अगाडि बढाएका छौँ र मन्त्रालयको कुल बजेटको ठूलो हिस्सा प्रशासनिक कार्य र बाल सुधार गृहको व्यवस्थापन र सामाजिक सुरक्षा जस्ता अनिवार्य दायित्वको क्षेत्रमा खर्च हुने अवस्था रहेको छ र सीमित स्रोत बीच सबै अपेक्षा र आवश्यकतालाई एकैपटक सम्बोधन गर्न सम्भव नभएकाले केही आकाङ्क्षात्मक तत्काल पुरा गर्न र नसकिएको र यथार्थ यहाँ स्पष्ट गर्न चाहन्छु। यद्यपि हामीले बजेटको विनियोजनका लागि न्याय, आवश्यकता र प्रभावकारितालाई उच्च प्राथमिकतामा दिएका छौँ र विगतमा पहुँच र अभावका प्रभावका कारण आधारित विभिन्न सङ्घ संस्थालाई वितरण गरिने यो अनुदान दिने प्रविधिको कारण अपेक्षित उपलब्धि हासिल हुन नसकेको अनुभव हामीसँग छ। त्यसैले यस वर्षदेखि त्यस्ता पहुँचमुखी अनुदानप्रति हामी पूर्ण रूपमा अन्त्य गरिएको छ र अब स्रोत परिचालन र कार्य सम्पादन पारदर्शिता र वास्तविक आवश्यकतालाई आधार मात्र गरिनेछ र यसले सार्वजनिक स्रोत उपयोग र उत्तरदायी दुवैलाई मजबुत बनाउने विश्वासका साथ लिएका छौँ।